प्रचण्ड अस्वस्थ, गणतन्त्र दिवसको समारोहमा अनुपस्थित। प्रचण्डलाई के भयो त? यसको पूरा जानकारी। डाक्टरको सल्लाहमा उनी गणतन्त्र दिवसमा उपस्थित नभएको जिकिर। कस्तो छ त अवस्था? माइती घरमा सुकुम्बासीको नारा, होई सरकार होई मेरो भोट खोइ। सन्दर्भ सगरमाथा दिवस। सगरमाथा मानव लस्कर र आरोहण व्यवस्थापनमा चुनौती। हेटौँडामा गणतन्त्र दिवस मनाइयो। मठ मन्दिरमा आगो लगाउँछु भन्ने जनक परियार पक्राउ। मन्त्री परिषदको बैठक बस्दै बजेट स्वीकृतिको तयारी। केएमसी बालकुमारीलाई यस वर्षको बेस्ट +2 अवार्ड। पहिलो बजेट ल्याउँदै पुरानालाई पाखा लगाएर नयाँ सरकार तेज ब्रान्डको तोरीको तेल गुणस्तरहीन भएको जिकिर। गिरफ्तारीलाई छल्न वीरगञ्जका मेयर योगी भेषमा। मन्दिरमा आगो लगाइदिनेछौँ भन्दै भड्काउ अभिव्यक्ति दिने व्यक्ति पक्राउ परे। सगरमाथामा मानव लस्कर र आरोहण व्यवस्थापनमा चुनौती। म्यान पावरमाथि अनुगमनकी छापामार शैली, व्यवसायी र सरकारबीचको बढ्दो टकराव। डोजर आतंक विरुद्ध सुकुम्बासी मार्च, गणतन्त्र जिन्दाबाद गणतन्त्र मुर्दाबाद भन्दै यसरी लगाइयो नारा। मानव अधिकार तथा शान्ति समाजले गरायो राज्यका तीनवटै अङ्गको ध्यान आकर्षण। सद्भाव भड्काउने अभिव्यक्ति दिनेहरूलाई भटाभट पक्राउ गर्दै सरकार मञ्चबाटै भनेका थिए, हामी मठ मन्दिरमा आगो लगाइदिन्छौँ, आज पक्राउ परे। राजधानी सहित प्रदेश सरकारहरूले पनि मनाए गणतन्त्र दिवस। कामना सेवा विकास बैंकद्वारा श्री पशुपति माध्यमिक विद्यालयमा कुलर हस्तान्तरण। गणतन्त्र उपलब्धि भए पनि सुशासन र जनजीविकामा पुराना पार्टीहरू कमजोर अवस्थामा रहे। कुलमान घिसिङले पार्टी एकतामा जोड दिँदै उज्यालो नेपाल पार्टी र हाम्रो नेपाली बीच पार्टीबीच एकता भयो। सगरमाथा नेपालको गौरव भएको जिक्र। त्रिवीको उपकुलपतिको दौडमा कार्यवाहक उपकुलपतिदेखि वैज्ञानिकसम्म महिला शून्य। सिंहदरबारमा मन्त्री परिषदको बैठक सुरु। के के विषयमा हुँदैछ त छलफल? गणतन्त्र दिवस न प्रधानमन्त्रीको शुभकामना न देशवासीलाई सम्बोधन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्वस्थ भएका छन्। सोही कारणले उनी सैनिक मञ्च टुडीखेलमा आयोजित गणतन्त्र दिवस 2083 को मूल समारोहमा पनि सहभागी नभएको जनाइएको छ। प्रचण्डका प्रमुख स्वकीय सचिव गोविन्द आचार्यले ज्वरो आएको कारणले संयोजक प्रचण्ड डाक्टरको निगरानीमा रहेको जानकारी दिएका छन्। उहाँलाई हिजोदेखि नै अस्वस्थ हुनुहुन्थ्यो। राति ज्वरो आएको डाक्टरहरूले आराम गर्न सल्लाह र सुझाव दिनुभएकाले कतै जानुभएको छैन आचार्यले भनेका छन्। पुष्पकमल दाहाल प्रचण्ड गणतन्त्र जाने हो कि भन्ने पिरमा रहेको बाहिर हल्ला चलिराखेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले राजाप्रति देखाएको हार्दिकताको कारण राजा फर्किने हुन् कि भन्ने चिन्तामा प्रचण्ड रहेको जिक्र गरिएको छ। उता उज्यालो नेपाल पार्टी र हाम्रो नेपाली पार्टी बीच समायोजन भएको छ। बिहिबार त्रिपुरेश्वर स्थित उज्यालो नेपाल पार्टीको केन्द्रीय कार्यालयमा उज्यालो घरमा आयोजित कार्यक्रममा दुवै पार्टी बीच समायोजन सम्बन्धी सहमति पत्रमा हस्ताक्षर गरिएको छ। समझदारी पत्रमा उज्यालो नेपाल पार्टीका महासचिव धर्म चौधरी र हाम्रो पार्टी नेपालका महामन्त्री दधिराम परियारले हस्ताक्षर गरेका थिए। समायोजनसँगै हाम्रो पार्टी नेपाल औपचारिक रूपमा उज्यालो नेपाल पार्टीमा विलय भएको जनाइएको छ। दुवै पार्टीबीच भएको सहमति अनुसार सुशासन, समृद्धि, सामाजिक न्याय, समानता, समावेशीकरण तथा नागरिक केन्द्रित राजनीतिक सशक्त रूपमा अगाडि बढाउने साझा प्रतिबद्धता व्यक्त गरिएको छ। साथै दलित समुदायको अधिकार, पछाडि पारिएका वर्गको प्रतिनिधित्व तथा कमजोर समुदायको आवाजलाई राजनीतिक मूलधारमा स्थापित गर्ने विषयलाई प्राथमिकतामा राखिएको उल्लेख गरिएको छ। सहमति अनुसार जेनजी आन्दोलनको मर्मलाई आत्मसात गर्दै भ्रष्टाचार र कुशासन विरुद्धको अभियानलाई निरन्तरता दिने, घाइते तथा शहीद परिवारको मागलाई सम्बोधन गर्ने तथा विभेदमा परेका जाति, लिङ्ग, क्षेत्र र वर्गको समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्ने प्रतिबद्धता जनाइएको छ। यसैगरी दलित समुदायमाथि हुने जातीय छुवाछुत, विभेद र वञ्चितीकरण अन्त्यका लागि नीतिगत तथा व्यावहारिक पहल गरिने उल्लेख गरिएको छ। राज्य सत्र पार्टी संगठनमा जनसंख्याको अनुपातमा दलित समुदायको प्रतिनिधित्व सुनिश्चित गर्ने तथा हाम्रो पार्टी नेपालका नेता कार्यकर्तालाई उचित जिम्मेवारी र सम्मानजनक हैसियत प्रदान गर्ने सहमति पनि भएको छ। उज्यालो नेपाल पार्टीले उक्त समायोजनलाई नयाँ राजनीतिक संस्कार, साझा उद्देश्य र जिम्मेवार राजनीतिक अभ्यास मार्फत महत्त्वपूर्ण कदमको रूपमा व्याख्या गरेको छ। पार्टीको मुख्य सचिव डाक्टर राजु थापाद्वारा जारी विज्ञप्ति समायोजनले समानता, सामाजिक न्याय र सुशासनको पक्षमा उभिएका शक्तिहरूबीच सहकार्य र एकताको सकारात्मक सन्देश दिएको उल्लेख गरिएको छ। पार्टीले आगामी दिनमा सबै पक्षको सहयोग र सक्रिय सहभागिता मार्फत सुशासन, समृद्धि र सामाजिक न्यायसहितको उज्यालो नेपाल पार्टी निर्माण अभियानलाई अझ सशक्त बनाइने जनाएको छ। उता त्रिभुवन विश्वविद्यालय त्रिवीको उपकुलपतिमा 43 जनाले आवेदन दिएका छन्। अध्यादेश मार्फत उपकुलपतिहरू पदमुक्त भएपछि सरकारले खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गर्नका लागि नयाँ कार्यविधि जारी गरेको आवेदन मागेको हो। आवेदन दिनेमा अन्य विश्वविद्यालयका उपकुलपतिदेखि त्रिवीकै विभिन्न संकायका डिन समेत रहेका छन्। तर 43 जना मध्ये एकजना पनि महिला उम्मेद्वार रहेका छैनन्। आवेदन दिनेमा मध्यपश्चिम विश्वविद्यालयको उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहदेखि काठमाडौँ विश्वविद्यालयको पूर्व उपकुलपति प्राध्यापक डाक्टर भोला थापासम्म रहेका छन्। थापा प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा काठमाडौँ विश्वविद्यालयको उपकुलपतिमा नियुक्त भएका थिए। यसका साथै इन्जिनियरिङ अध्ययन संस्थानका डिन तथा त्रिवीका बहालवाला कार्यवाहक उपकुलपति डाक्टर प्राध्यापक सुनिल बहादुर बज्राचार्य पनि उपकुलपतिको दौडमा रहेका छन्। यस्तै त्रिवीकै व्यवस्थापन संकायका बहालवाला डिन महाचन्द चालिसे पनि उपकुलपतिको लागि आवेदनमा रहेका छन्। डाक्टर भीष्म कार्कीले पनि त्रिवी उपकुलपतिको लागि आवेदन दिएका छन्। उनी त्रिवीका वैज्ञानिक हुन्। उनी अमेरिकाको स्ट्यानफोर्ड विश्वविद्यालय र एल्सेभियर सहकार्यमा तयार पारिएको सन् 2025 को विश्वको सबैभन्दा प्रभावशाली शीर्ष 2% वैज्ञानिक मध्येहरूको वार्षिक सूचीमा समेत परेका थिए। सेवा आयोगको पूर्व सदस्य केदारनाथ घिमिरेले पनि उपकुलपतिका लागि आवेदन दिएका छन्। उनी यससँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोग र विश्वविद्यालय अनुदान आयोगको कारबाहीमा परेका थिए। काङ्ग्रेस निकट प्राध्यापकको रूपमा चिनिएका घिमिरेलाई अख्तियारले 2074 वैशाखमा भविष्यको कुनै पनि जिम्मेवारी दिँदा गम्भीरतापूर्वक मूल्याङ्कन गर्न प्रधानमन्त्री तथा त्रिवीका कुलपतिलाई सुझाव दिएको छ। त्यस्तै गणतन्त्र दिवसको सन्दर्भ पारेर भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीले भूमिहीन सुकुम्बासी मार्च पास गरेका छन्। विकल्प बिना राज्यले चलाएको संवेदनहीन डोजर आतंक उठीपास विरुद्ध उनीहरूले सडक प्रदर्शन गरेको जनाएका छन्। मार्च पासमा सहभागीहरूले गणतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद नारा लगाएका थिए। संयुक्त राष्ट्रिय सुकुम्बासी नागरिक आन्दोलन र जेनजी मुभमेन्ट अलायन्सले संयुक्त रूपमा उक्त मार्चको आन्दोलनमा गरेको जनाइएको छ। आफ्नो थातथलोबाट विकल्प बिना हटाउन खोजिएको भन्दै विरोधमा उत्रिएका उनीहरूले मार्च आइतबारबाट सुरु भई बिजुली बजार हुँदै नयाँ बानेश्वर पुगेको छ। प्रदर्शनकारीले राज्यले आफूमाथि अमानवीय व्यवहार गरेको भन्दै तत्काल उचित विकल्प सहितको व्यवस्थापन गर्न माग गरेको जानकारी आएको छ। उता धार्मिक स्थलहरूमा लक्षित गर्दै भड्काउ अभिव्यक्ति दिएको आरोपमा एकजना पक्राउ परेका छन्। काठमाडौँ प्रहरीले जनाए अनुसार पक्राउ पर्ने व्यक्ति रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 12 घर भई हाल टोखा नगरपालिका 8 बानिया टारमा बसोबास गर्दै आएका 27 वर्षीय जनक परियार हुन्। प्रहरीका अनुसार परियारले सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएका भिडियोहरूमा धार्मिक संरचना तथा मठ मन्दिर लक्षित भड्काउ अभिव्यक्ति दिएका थिए। ती अभिव्यक्तिले धार्मिक सद्भावमा असर पार्ने प्रकृतिका रहेको प्रारम्भिक मूल्याङ्कन गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार उनलाई नियन्त्रणमा लिएर आवश्यक कानुनी कारवाही प्रक्रिया अगाडि बढाइएको छ। यो घटना सम्बन्धी थप अनुसन्धान जारी रहेको जिक्र गरिएको छ। उता सुकुम्बासीहरूले माइतीघरमा सरकार विरुद्धमा प्रदर्शन गरेका छन्। आफूलाई जबरजस्ती ढिवास लगाएको भन्दै उनीहरूले भूमिको अधिकार सुरक्षित गर्न माग गरेका छन्। प्रदर्शनकारीले गणतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, सिंहदरबार रमायो, सुकुम्बासी रुवायो, नेताको महल ठिक, गरिबको टहरा बेठिक, होइ सरकार होइ मेरो भोट खोइ, जनताको सरकार कि डोजरे सरकार जस्ता नारा लेखिएका प्लेकार्डहरू बोकेर प्रदर्शन गरेका छन्। प्रदर्शनमा मुस्किलले 100-200 जना व्यक्तिहरू, 200 जना मात्र व्यक्तिहरू जम्मा भएको देखिएको छ। उता सरकारले आगामी आर्थिक वर्षको बजेट सम्बन्धी महत्त्वपूर्ण निर्णय लिन आज मन्त्री परिषदको बैठक बोलाएको छ। प्रधानमन्त्रीको प्रेस विज्ञ दिपा दाहालका अनुसार जेठ 15 गते दिउँसो 2:30 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सिंहदरबारमा बस्ने बैठक बसेको छ। सरकारी स्रोतका अनुसार बजेट संसदमा प्रस्तुत गर्नुअघि मन्त्री परिषदबाट स्वीकृति लिनुपर्ने संवैधानिक प्रक्रिया अनुसार बैठक आह्वान गरिएको हो। बैठकमा आर्थिक वर्षको बजेटसँगै अन्य समसामयिक नीतिगत निर्णयहरू पनि हुने अपेक्षा गरिएको छ। सरकारले बजेट मार्फत विकास निर्माण, आर्थिक वृद्धि र सामाजिक क्षेत्रको प्राथमिकतालाई सम्बोधन गर्ने तयारी गरेको छ। क्याबिनेटले पास गरेपछि संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री डाक्टर सोही वाग्लेले बजेट सार्वजनिक गर्ने जानकारी आएको छ। उता नेपालको संसदीय इतिहासमा नयाँ लोकतान्त्रिक शक्तिले आज शुक्रबार पहिलो पटक बजेट ल्याउँदैछ। चुनावी प्रतिस्पर्धाबाट नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक दल नेपाली काङ्ग्रेसलाई प्रतिपक्षको रूपमा किनारा लगाउँदै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पहिलो बजेट ल्याउन लागेको छ। विशेष गरी लामो समयदेखि लोकतन्त्र, बहुदलीय प्रतिस्पर्धा, निजी क्षेत्र मैत्री र उदारवाद जस्ता विशेषता सहितको अर्थ राजनीतिक व्यवस्थाको पक्षमा नेपालको राजनीतिक केन्द्र बनेको कांग्रेसलाई विस्थापन गरेर रासपाले त्यही अर्थ राजनीतिक विचारधारा मार्फत पहिलो पटक बजेट ल्याउन थालेको छ, जसले नेपाली राजनीतिमा नयाँ लोकतान्त्रिक शक्तिको वास्तविक परिचय पनि प्रस्तुत गर्नेछ। संयोग कस्तो छ भने कुनै बेला कांग्रेसमा रहेका डाक्टर स्वर्णिम वाग्ले अहिले नयाँ शक्तिको प्रतिनिधित्व गर्दै बजेट ल्याउँदैछन्। 2079 सम्म उनी वाग्ले कांग्रेसको अर्थनीति तय गर्ने निर्णायक भूमिकामा रहेका थिए। 2007 सालको क्रान्ति मार्फत नेपाली कांग्रेस नेपाली राजनीतिमा बलियो लोकतान्त्रिक उदारवादी शक्तिको रूपमा उदय भएको थियो। क्रान्ति पश्चात अन्तरिम र संयुक्त सरकारमा सहभागी हुँदै 2015 सालमा पहिलो भएको संसदीय निर्वाचन मार्फत झन्डै 2/3 मत प्राप्त गरेर कांग्रेसले आफूलाई सबैभन्दा ठूलो राजनीतिक शक्तिको रूपमा स्थापित गरेको थियो। त्यही निर्वाचन पश्चात विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारको तर्फबाट अर्थमन्त्री सुवर्ण शमशेर राणाले प्रस्तुत गरेका थिए। उक्त बजेट जनमतमा प्राप्त गरेको लोकतान्त्रिक पार्टीको तर्फबाट बनेको पहिलो सरकारको बजेट थियो। तर 2017 सालमा तत्कालीन राजा महेन्द्रले कु गरेर शासन सत्ता हातमा लिएपछि कांग्रेस, कम्युनिस्ट लगायत राजनीतिक दलहरू कम्तीमा 30 वर्षलाई किनारा लागेका थिए। 2046 सालको आन्दोलन पश्चात कांग्रेस फेरि नेपालको राजनीतिमा सबैभन्दा ठूलो लोकतान्त्रिक शक्तिका रूपमा स्थापित भएको थियो। 2048 सालमा निर्वाचनपछि गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारको तर्फबाट अर्थ राज्यमन्त्री महेश आचार्यले बजेट ल्याएका थिए, जसले नेपालमा आर्थिक उदारीकरणको सुरुवात गरेको थियो। 2047 सालको संवैधानिक व्यवस्था अन्तर्गत र गणतन्त्र स्थापनापछि केही एकल र धेरै संयुक्त सरकार रहेर कांग्रेसले बजेट मार्फत आफ्नो अर्थ राजनीतिक दृष्टिकोण लागू गर्दै आएको थियो। तर 2082 साल फागुन 21 गतेको निर्वाचनले कांग्रेसलाई निकै इतिहासको ठूलो धक्का दिँदै सानो आकारमा प्रतिपक्षमा सीमित गरिदिएको छ। फागुनमा उक्त निर्वाचनले 181 सिटसहित अल्पकालीन शक्ति आर्जन गरेको थियो। राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन चैत्र 13 गते प्रधानमन्त्री बने। काठमाडौँको महानगरपालिका पूर्व मेयर शाह नेतृत्वमा सरकारको अर्थ राजनीतिक दृष्टिकोण कम्युनिस्टको जस्तो र नवउदारवादी पनि नहुने अर्थमन्त्री डाक्टर वाग्लेले प्रतिनिधि सभाबाट स्पष्ट पारिसकेका छन्। नीति तथा कार्यक्रम मार्फत समाजवाद उन्मुख लक्ष्य प्राप्ति गर्ने दिशामै रहेर अगाडि बढ्ने भन्दै विशेष गरी मध्यम वर्गको विस्तारलाई वर्तमान सरकारले जोड दिने घोषणा गरिएको छ। उता खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गुणस्तरहीन भन्दै तेज ब्रान्डको तोरीको तेल बजारबाट फिर्ता गर्न निर्देशन दिएको छ। विभागले जारी गरेको सूचना अनुसार बजार अनुगमन तथा निरीक्षणको क्रममा सङ्कलन गरिएको नमुना परीक्षण गर्दा सिद्धार्थ आयल इन्डस्ट्रीद्वारा उत्पादित तेज ब्रान्डको तोरीको तेल न्यून स्तरको भेटिएको हो। विभागका अनुसार खाद्य स्वच्छता तथा गुणस्तर एन 2081 बमोजिम परीक्षण गर्दा उक्त तेल नेपाल सरकारले तोकेको मापदण्ड अनुसार नभेटिएपछि सम्बन्धित ब्याचका सबै उत्पादन बजारबाट तत्काल फिर्ता गर्न निर्देशन दिएको छ। साथै सो तेलको बिक्री वितरण नगर्न पनि आदेश जारी गरिएको विभागले जनाएको छ। फिर्ता गर्न भनिएको तेल आयातित तोरी गेडाबाट उत्पादन गरिएको तेज ब्रान्डको हो। उक्त तेलको ब्याच नम्बर 20 रहेको उत्पादन मिति 2082 फागुन 28 गते उपभोग्य अवधि 6 महिना उल्लेख गरिएको छ। उक्त उत्पादन रूपन्देहीको गुबना स्थित सिद्धार्थ आयल इन्डस्ट्रीले उत्पादन गरेको विभागले जानकारी दिएको छ। उता केही दिन अघि युवा श्रम तथा रोजगार मन्त्रीको सचिवालयको टोली कोटेश्वरमा रहेको ग्रान्ड स्वीट जब पुग्यो। सुरक्षा गार्डका लागि मलेसिया जान लागेको एक श्रमिकबाट 3 लाख रुपियाँ मागेको सूचनाको आधारमा मन्त्री रामजी यादवको स्वकीय उपसचिव सरोज यादव आफै खटिएका थिए। तीनकुने स्थित प्रहरी वृत्तका अधिकारी सहित म्यान पावरमा पुगेको मन्त्रीको सचिवालय टोलीले एक कर्मचारीलाई नियन्त्रणमा लियो। 2 दिन पनि हिरासतमा बसेपछि म्यान पावरका कर्मचारी रिहा भएको जनाइएको छ। यस्तै 5 लाख रुपियाँ लिएर वैदेशिक रोजगारीमा पठाउन लागेको सूचनाका आधारमा मन्त्रीको सचिवालय टोलीले अर्को एक म्यान पावरको समेत छापा मारेको थियो। पछिल्लो समय मन्त्रीको सचिवालयबाट म्यान पावर व्यवसायमाथि अनुगमन भइरहेको छ। त्यसको लागि मन्त्रीको सचिवालयमा छुट्टै संयन्त्र सहित विकास गरेको जनाइएको छ। कुनै श्रमिकको लिखित तथा मौखिक उजुरीको आधारमा प्रहरी साथमा लगेर सचिवालय सदस्यहरू जानेर छापामार शैली पासपोर्ट लगायत कागजात नियन्त्रणमा लिने गरेका छन्। वैदेशिक रोजगारी विभागबाट हुनुपर्ने अनुगमन मन्त्रालय नै मन्त्रीको सचिवालयबाट हुन थालेपछि म्यान पावर व्यवसायी आक्रोशित बनेका छन्। उनीहरू मन्त्री र मन्त्रीको सचिवालयबाट कानुन उल्लङ्घन गर्दै व्यवसायमाथि छापामार शैली अपनाएको आरोप लगाएका छन्। उता सामान्यतया अदालतबाट पक्राउ पुर्जी जारी भएको व्यक्ति अदालतमा उपस्थित हुन जाँदा मुद्दाको पेशीबाट थुन्चिक बहस नभएसम्म स्वस्तिदारले त्यस व्यक्तिलाई निवेदन लिएर प्रहरीको जिम्मा लगाउनु पर्ने कानुनी व्यवस्था रहेको छ। तर पर्सा जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरेका वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेन्द्र सिंहमाथि नै नियम लागू नभएको घटना बाहिरिएको छ। पर्सा जिल्ला अदालतका स्वस्तिदारले लिखित पक्राउ पुर्जी जारी भएका राजेशमान सिंहलाई अदालतबाट छाडेको घटना सार्वजनिक भएपछि अदालतको काम कारवाही प्रक्रियामाथि नै प्रश्न खडा भएको छ। पर्सा जिल्ला अदालतले जेठ 8 गते सिंह सहितलाई पक्राउ पुर्जी जारी गरिएको थियो। पक्राउ पुर्जी जारी भएपछि वीरगञ्ज महानगरपालिका प्रमुख सिंह जेठ 13 गते पर्सा जिल्ला अदालतमा पुगेका थिए। बुधबार बिहान मेयर सिंह आफ्ना कानुनी सल्लाहकार कमल मोहन पोखरेल सहित समर्थकहरूको समूह लिएर पर्सा जिल्ला अदालत परिसरमा पुगेर अदालतका स्वस्तिदार प्रभाकर मल्लिकसँग भेटघाट गरेका थिए। स्वस्तिदारसँग भेटघाट गरेपछि सिंहले अदालत परिसरभित्र हिँडुल गरिरहेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। पक्राउ पुर्जी जारी भएको व्यक्ति अदालत हाजिर हुन आएको अदालतमा स्वस्तिदारले ती व्यक्तिलाई प्रहरीको जिम्मा लगाएर मुद्दा पेशी चढाउनुको लागि गोला प्रथा लगाउनु पर्ने कानुनी व्यवस्था रहेको छ। प्रहरीको जिम्मा लगाइएको व्यक्तिको मुद्दा गोला प्रथाबाट परेको इजलासका न्यायाधीशले थुनछेक बहस गर्नुपर्नेछ। थुनछेक बहस भएपछि न्यायाधीशले त्यस व्यक्तिलाई थुनामा पठाउने वा तारिखमा राख्ने आदेश दिने व्यवस्था हुँदाहुँदै पनि वीरगञ्ज महानगरपालिकाका प्रमुख सिंहलाई त्यो प्रक्रिया पूरा नगराएर त्यसै अदालतबाट बाहिर जान दिएको आरोप सस्तेदारमाथि लागेको छ।